दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा छ तपाई सन्चै हुनुहुन्छ होला। दर्शकबिन, आजको भिडियोमा हामी एउटा यस्तो देशको बारेमा कुरा गर्नेछु जुन देशमा एक भन्दा बढी श्रीमती राख्न पाइन्छ। एउटा यस्तो देश जहाँका मानिसहरू रातिमा नाङ्गै दौड्ने गर्दछ, जहाँ विवाहको लागि दाइजोमा 10वटा गाई दिने गर्दछ, जुन देशमा प्लास्टिकको झोलाको प्रयोगमा संसारमा सबैभन्दा कडा कानुन रहेको छ। हजुर दर्शकबिन, आजको भिडियोमा हामी कुरा गर्दैछौँ केन्या देशको बारेमा र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरू हाम्रो भिडियो विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् दर्शकबिन, केन्याको यात्रामा लागौँ। दर्शकबिन, केन्या पूर्वी अफ्रिका महादेशमा अवस्थित एउटा देश हो जुन देशको आधिकारिक नाम रिपब्लिक अफ केन्या हो। यस देशको राजधानी नैरोबी हो र जुन केन्याकै सबभन्दा ठूलो सहर, प्रमुख व्यापारिक र आर्थिक केन्द्र पनि रहेको छ। दर्शकबिन, भूमध्य रेखामा हिन्द महासागरसँग टाँसिएको यो देशको सिमाना उत्तरमा इथोपिया, उत्तर पूर्वमा सोमालिया, दक्षिणमा तान्जानिया, पश्चिममा युगान्डा, भिक्टोरिया ताल तथा उत्तर पश्चिममा सुडानसँग जोडिएको छ। यो देशको नाम भने माउन्ट केन्यामाथि राखिएको छ, जुन यो देशको एउटा महत्त्वपूर्ण प्रतीक पनि हो र अफ्रिका महादेशको दोस्रो सबैभन्दा अग्लो पर्वत श्रृङ्खला पनि हो। सन् 1920 भन्दा पहिला जुन क्षेत्रलाई हाल केन्याको नामले चिनिन्छ त्यसमाथि ब्रिटिस इस्ट अफ्रिकाको संरक्षित राज्यहरूको रूपमा चिनिन्थ्यो। दर्शकबिन, केन्याको इतिहास दासत्वले भरिएको छ र 100 वर्षसम्म दास गरेपछि केन्या 12 डिसेम्बर 1963 मा बेलायतबाट स्वतन्त्र भयो र सन् 1964 मा संविधान जारी गरेर गणतन्त्र घोषणा पनि। मानवको उत्पत्ति केन्यामा भएको हुनाले यहाँ मानिसको सबैभन्दा पुरानो अवशेष भेटिएको वैज्ञानिकहरूले विश्वास गर्दछ। नेसनल जियोग्राफीका अनुसार भने केन्याको आधिकारिक भाषाहरू स्वाहिली र अंग्रेजी हुन्। दर्शकबिन, केन्याको मुद्राको नाम केन्याली सिलिङ हो, जुन 100 केन्याली सिलिङ बराबर हाम्रो नेपाली 104 रुपैयाँ हुने गर्दछ। नेसनल जियोग्राफीका अनुसार भने केन्यामा 60 भन्दा बढी भाषाहरू, 40 वटा भन्दा बढी जातीय समूहहरूको बसोबास रहेको छ भने केन्या सन् 1920 देखि 1963 सम्म युनाइटेड किङडमको उपनिवेश थियो। दर्शकबिन, बीबीसी को सन् 2023 को रिपोर्ट अनुसार केन्याको जनसङ्ख्या 5 करोड 50 लाखको हाराहारीमा रहेको छ भने केन्याको क्षेत्रफल 5,80,367 वर्ग किलोमिटर रहेको छ। दर्शकबिन, केन्यामा कुनै सरकारी यातायातको साधनहरू छैन र यहाँका भ्यान आदिमा यात्रा गर्नु भनेको 9 जनाको भ्यानमा 19 जनालाई टाँस्नु जस्तै हो। केन्या देशका 90% जनसङ्ख्या कालो छन्, जुन देशमा सिंह, हाथी, भालु जताततै घुमिरहेका देख्छौँ हामी। यस देशमा एक भन्दा बढी श्रीमती राख्न पाइन्छ। दर्शकबिन, केन्या कफीको ठूलो उत्पादक हो र यसको अधिकांश आम्दानी यसैबाट आउँछन्, तर यहाँका मानिसहरू कफीको सट्टा चिया, बियर पिउन रुचाउँछन्। केन्यामा विवाहको लागि दाइजोको मूल्य 10 गाईबाट सुरु हुन्छ। गुलाबको फूल उत्पादनमा केन्या विश्वमा तेस्रो नम्बरमा छ। केन्यालाई फ्लावर गार्डन अफ युरोप पनि भनिन्छ। केन्यामा करिब 1132 प्रकारका चराहरू पाइन्छ र तीमध्ये 442 प्रकारका चराहरू एउटै पार्कमा 24 घण्टामा हामी देख्न सकिन्छ, जुन आफैमा विश्व कीर्तिमानी पनि हो। दर्शकबिन, केन्यामा रातमा नाङ्गै दौड्ने अभ्यास गर्दछ। यहाँ तपाईले हरेक घरमा एथलेटिक्स पाउनुहुन्छ। केन्याका एक वकिलले बाराक ओबामाको परिवारलाई 50 गाई, 70 भेडा बाख्रा दिएका थिए, तर बदलामा उनी ओबामाकी छोरीसँग विवाह गर्न चाहन्थे। दर्शकबिन, केन्यामा प्लास्टिकको झोलाको प्रयोगमा संसारमा सबैभन्दा कडा कानुन रहेको छ। यहाँ प्लास्टिकको झोला उत्पादन, बिक्री र प्रयोग गरेमा 4 वर्षसम्म कैद र 25 लाख रुपैयाँसम्म जरिवाना हुन सक्छ। विश्वको दोस्रो ठूलो सफा पानीको ताल भिक्टोरिया तालको सानो भाग पनि केन्यामा रहेको छ। वास्तवमा यो ताल 3 देशमा पर्छ। केन्यामा 6%, युगान्डामा 45% र तान्जानियामा 49% यसको भाग रहेको छ। केन्याको पुरानो नाम भने ब्रिटिस केन्या हो। केन्याले डिसेम्बर 12 मा आफ्नो स्वतन्त्रता दिवस मनाउने गर्दछ। केन्याको राष्ट्रिय झण्डामा कालो रङले केन्याका जनताको प्रतिनिधित्व गर्दछ, रातो रङले ब्रिटिस उपनिवेशबाट स्वतन्त्रताको लडाईँमा बगाइएको रगतको प्रतिनिधित्व गर्दछ र हरियो रङले देशको परिदृश्य र यसको उर्वरता सहित प्राकृतिक सम्पदाको प्रतिनिधित्व गर्दछ भने सेतो रङले शान्ति, इमान्दारिता, सुदृढता र शान्तिको प्रतिनिधित्व गर्दछ। केन्यामा 50 राष्ट्रिय निकुञ्जहरू रहेको छ। दर्शकबिन, विश्वकै सबभन्दा ठूलो मरुभूमि ताल भने तुर्काना ताल हो, जुन केन्याकै सबभन्दा ठूलो ताल पनि हो। माउन्ट केन्या अफ्रिकाको दोस्रो अग्लो हिमाल हो, जसको उचाइ 5199 मिटर रहेको छ। दिगो विकास, लोकतन्त्र र शान्ति उनको योग्यताका लागि 2004 मा नोबेल शान्ति पुरस्कार जित्ने केन्याली वातावरणविद वाङ्गरी मथाई पहिलो अफ्रिकन महिला हुन्। दर्शकबिन, युनाइटेड किङडम केन्याकै सबैभन्दा ठूलो चिया आयातकर्ता पनि हो। केन्यामा प्राथमिक शिक्षा 8 देखि 14 वर्षसम्मका बालबालिका लागि अनिवार्य र निशुल्क रहेका छन्। केन्याकै सबैभन्दा लोकप्रिय खेल फुटबल हो। जनवरी 2024 मा केन्याका राष्ट्रपति विलियम रुटोले सबै विश्वव्यापी सबै पर्यटकहरूलाई फ्री भिसा घोषणा गरे। केन्याले लगातार सातौं वर्ष 2021 मा विश्वको अग्रणी सफारी गन्तव्य अवार्ड पाएका थिए। दर्शकबिन, केन्याको राष्ट्रिय जनावर भनेको अफ्रिकी सिंह प्यान्थेरा लियो हो। लिलाक ब्रोस्टेड रोलर केन्याको राष्ट्रिय चरा हो र केन्याको राष्ट्रिय फूल आर्किडिक हो। केन्याको राष्ट्रिय परिकारको नाम भनेको चोमा न्यामा हो। दर्शकबिन, आजको भिडियोमा हामी केन्या देशसँग सम्बन्धित रहेर विभिन्न जानकारीहरू प्रस्तुत गर्यौं। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र नयाँ साथीहरूलाई च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अर्को भिडियोमा आउन बाचा सहित अहिले बिदा हुन चाहन्छु। नमस्कार। माउन्ट केन्यामाथि राखिएको छ, जुन यो देशको एउटा महत्त्वपूर्ण प्रतीक पनि हो र अफ्रिका महादेशको दोस्रो सबैभन्दा अग्लो पर्वत श्रृङ्खला पनि हो। सन् 1920 भन्दा पहिला जुन क्षेत्रलाई हाल केन्याको नामले चिनिन्छ त्यसमाथि ब्रिटिस इस्ट अफ्रिकाको संरक्षित राज्यहरूको रूपमा चिनिन्थ्यो। दर्शकबिन, केन्याको इतिहास दासत्वले भरिएको छ र 100 वर्षसम्म दास गरेपछि केन्या 12 डिसेम्बर 1963 मा बेलायतबाट स्वतन्त्र भयो र सन् 1964 मा संविधान जारी गरेर गणतन्त्र घोषणा पनि। मानवको उत्पत्ति केन्यामा भएको हुनाले यहाँ मानिसको सबैभन्दा पुरानो अवशेष भेटिएको वैज्ञानिकहरूले विश्वास गर्दछ। नेसनल जियोग्राफीका अनुसार भने केन्याको आधिकारिक भाषाहरू स्वाहिली र अंग्रेजी हुन्। दर्शकबिन, केन्याको मुद्राको नाम केन्याली सिलिङ हो, जुन 100 केन्याली सिलिङ बराबर हाम्रो नेपाली 104 रुपैयाँ हुने गर्दछ। नेसनल जियोग्राफीका अनुसार भने केन्यामा 60 भन्दा बढी भाषाहरू, 40 वटा भन्दा बढी जातीय समूहहरूको बसोबास रहेको छ भने केन्या सन् 1920 देखि 1963 सम्म युनाइटेड किङडमको उपनिवेश थियो। दर्शकबिन, बीबीसी को सन् 2023 को रिपोर्ट अनुसार केन्याको जनसङ्ख्या 5 करोड 50 लाखको हाराहारीमा रहेको छ भने केन्याको क्षेत्रफल 5,80,367 वर्ग किलोमिटर रहेको छ। दर्शकबिन, केन्यामा कुनै सरकारी यातायातको साधनहरू छैन र यहाँका भ्यान आदिमा यात्रा गर्नु भनेको 9 जनाको भ्यानमा 19 जनालाई टाँस्नु जस्तै हो। केन्या देशका 90% जनसङ्ख्या कालो छन्, जुन देशमा सिंह, हाथी, भालु जताततै घुमिरहेका देख्छौँ हामी। यस देशमा एक भन्दा बढी श्रीमती राख्न पाइन्छ। दर्शकबिन, केन्या कफीको ठूलो उत्पादक हो र यसको अधिकांश आम्दानी यसैबाट आउँछन्, तर यहाँका मानिसहरू कफीको सट्टा चिया, बियर पिउन रुचाउँछन्। केन्यामा विवाहको लागि दाइजोको मूल्य 10 गाईबाट सुरु हुन्छ। गुलाबको फूल उत्पादनमा केन्या विश्वमा तेस्रो नम्बरमा छ। केन्यालाई फ्लावर गार्डन अफ युरोप पनि भनिन्छ। केन्यामा करिब 1132 प्रकारका चराहरू पाइन्छ र तीमध्ये 442 प्रकारका चराहरू एउटै पार्कमा 24 घण्टामा हामी देख्न सकिन्छ, जुन आफैमा विश्व कीर्तिमानी पनि हो। दर्शकबिन, केन्यामा रातमा नाङ्गै दौड्ने अभ्यास गर्दछ। यहाँ तपाईले हरेक घरमा एथलेटिक्स पाउनुहुन्छ। केन्याका एक वकिलले बाराक ओबामाको परिवारलाई 50 गाई, 70 भेडा बाख्रा दिएका थिए, तर बदलामा उनी ओबामाकी छोरीसँग विवाह गर्न चाहन्थे। दर्शकबिन, केन्यामा प्लास्टिकको झोलाको प्रयोगमा संसारमा सबैभन्दा कडा कानून रहेको छ। यहाँ प्लास्टिकको झोला उत्पादन, बिक्री र प्रयोग गरेमा 4 वर्षसम्म कैद र 25 लाख रुपैयाँसम्म जरिवाना हुन सक्छ। विश्वको दोस्रो ठूलो सफा पानीको ताल भिक्टोरिया तालको सानो भाग पनि केन्यामा रहेको छ। वास्तवमा यो ताल 3 देशमा पर्छ। केन्यामा 6%, युगाण्डामा 45% र तान्जानियामा 49% यसको भाग रहेको छ। केन्याको पुरानो नाम भने ब्रिटिस केन्या हो। केन्याले डिसेम्बर 12 मा आफ्नो स्वतन्त्रता दिवस मनाउने गर्दछ। केन्याको राष्ट्रिय झण्डामा कालो रङले केन्याका जनताको प्रतिनिधित्व गर्दछ, रातो रङले ब्रिटिस उपनिवेशबाट स्वतन्त्रताको लडाईँमा बगाइएको रगतको प्रतिनिधित्व गर्दछ र हरियो रङले देशको परिदृश्य र यसको उर्वरता सहित प्राकृतिक सम्पदाको प्रतिनिधित्व गर्दछ भने सेतो रङले शान्ति, इमान्दारिता, सुदृढता र शान्तिको प्रतिनिधित्व गर्दछ। केन्यामा 50 राष्ट्रिय निकुञ्जहरू रहेको छ। दर्शकबिन, विश्वकै सबभन्दा ठूलो मरुभूमि ताल भने तुर्काना ताल हो, जुन केन्याकै सबभन्दा ठूलो ताल पनि हो। माउन्ट केन्या अफ्रिकाको दोस्रो अग्लो हिमाल हो, जसको उचाइ 5199 मिटर रहेको छ। दिगो विकास, लोकतन्त्र र शान्ति उनको योग्यताका लागि 2004 मा नोबेल शान्ति पुरस्कार जित्ने केन्याली वातावरणविद वाङ्गरी मथाई पहिलो अफ्रिकन महिला हुन्। दर्शकबिन, युनाइटेड किङडम केन्याकै सबभन्दा ठूलो चिया आयातकर्ता पनि हो। केन्यामा प्राथमिक शिक्षा 8 देखि 14 वर्षसम्मका बालबालिका लागि अनिवार्य र निशुल्क रहेका छन्। केन्याकै सबभन्दा लोकप्रिय खेल फुटबल हो। जनवरी 2024 मा केन्याका राष्ट्रपति विलियम रुटोले सबै विश्वव्यापी सबै पर्यटकहरूलाई फ्री भिसा घोषणा गरे। केन्याले लगातार सातौं वर्ष 2021 मा विश्वको अग्रणी सफारी गन्तव्य अवार्ड पाएका थिए। दर्शकबिन, केन्याको राष्ट्रिय जनावर भनेको अफ्रिकी सिंह पेन्थेरा लियो हो। लिलाक ब्रोस्टेड रोलर केन्याको राष्ट्रिय चरा हो र केन्याको राष्ट्रिय फूल आर्किडिक हो। केन्याको राष्ट्रिय परिकारको नाम भनेको चोमा न्यामा हो। दर्शकबिन, आजको भिडियोमा हामी केन्या देशसँग सम्बन्धित रहेर विभिन्न जानकारीहरू प्रस्तुत गर्यौं। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र नयाँ साथीहरूलाई च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अर्को भिडियोमा आउन बाचा सहित अहिले बिदा हुन चाहन्छु। नमस्कार।